सोमबार दिनभर राजनीतिक दलका नेता आआफ्ना क्षेत्रमा निर्वाचन कार्यक्रममा व्यस्त रहे। यसपटकको निर्वाचनमा प्रचार प्रसारको यो नै अन्तिम दिन हो। मध्यराती 12 बजेदेखि मौन अवधि प्रारम्भ भएको छ। मौन अवधि उल्लङ्घन गरी प्रचार प्रसार गरे निर्वाचन आयोगले उम्मेदवारी रद्दसम्म गर्न सक्नेछ। उम्मेद्वारसँगै मौन अवधिभर राजनीतिक दल तथा दलका पदाधिकारीले पनि आचारसंहिता विपरीत काम गर्न पाउने छैनन्।
मौन अवधि भनेको मतदाताको विवेक प्रयोग गर्ने समय हो। मतदातालाई स्वतन्त्र स्वच्छ रूपमा आफ्ना मतको प्रयोग गर्ने निर्णय गर्ने समय हो र त्यो अवधि भनेको कुनै किसिमको कतैबाट कुनै किसिमको प्रभाव एकअर्कालाई पार्नु हुँदैन।
मौन अवधि उल्लङ्घन ठहर भए निर्वाचन आयोगले उम्मेद्वारलाई 1 लाख रुपैयाँसम्म जरिवाना र उम्मेदवारी रद्द गर्न सक्ने प्रावधान छ। सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतमा समेत मौन अवधिमा प्रचार प्रसार निषेध गरिएको छ।
मतदातालाई प्रभावित पार्ने डर त्रास देखाउने निर्वाचनको प्रतिकूल हुने सामग्रीहरूलाई सञ्चार माध्यममा स्थान नदिन आयोग आग्रह गर्दछ। मतदाता हाम्रा सजग सचेत बुद्धिजीवी छन्, ज्ञानी छन्। मतदाताहरू ज्यादै लोकतन्त्रप्रति समर्पित छन्। त्यस्तो किसिमको रकम या भोज भतेर या लोभ लालचमा परेर मतदान गर्दैन।
दलका उम्मेद्वारले राजनीतिक दलको चिन्ह अंकित टी-सर्ट, टोपी र स्टिकर प्रयोग गर्न नपाउने नियम छ। निर्वाचनका लागि खटिएका कर्मचारीले मौन अवधिभित्रै मतदान केन्द्र तयार गर्नेछन्। मौन अवधि सुरु अघि नै मतदान केन्द्रको 300 मिटर वरपर राखिएका प्रचार र प्रसारका सामग्री हटाउनु पर्नेछ। नहटाउने दल तथा दलका कार्यकर्ता कारबाहीको भागीदार हुनेछन्। राधिका जोशी, काठमाडौँ।